ह दाजु, अरे ओ दाजु, जिन्दा छ कि मुर्दा? अरे हो दाजु, हो दाजु, अघिदेखि फोन बजिरहेछ भनेछु, सुन्नुहुन्न?
हँ?
तपाईँको फोन बजिरहेछ भनेछ हामीले।
कसको रहेछ हौ?
तपाईँको कोही बेबी छ यो, कोनो जात बुझिनँ। नाम बहुत लम्बा इङ्ग्लिसमा छ। ल उठाउनुहोस् दाजु। अघिदेखि बजिरहेछ, सुन्नुहुन्न रे आफ्नो फोन पनि।
होइन, यो अघिदेखि यस्तो के गनाइरहेको छौ साले? विसर्जन गर्नुपर्छ थाहा छैन?
विसर्जन? दाजु, यो विसर्जन भनेको के हो?
अबे साले, उ गरेपछि धु भनेको।
दाजु, मलाई पनि थाहा छ धुनुपर्छ भनेर।
बिहान बिहान
त यार। तपाईँकै फोनले आधामा नै जाम गराइदियो त मैले के गर्ने?
ल्याग नगर न।
बात गर्छ।
हेलो।
के हो? फोन रिसिभ गर्न नि यत्रो टाइम लाग्ने? कोसँग बिजी थियौ र, हँ? छ छ चोटि फोन गर्दा नि उठाउनु नभ्याउने।
के को बिजी हुनु हौ? सुतिरहेको थिएँ कि।
ल ल, ठिक छ। अनि आज हामी भेट्ने होइन? भेट्दा मलाई के ल्याइदिने?
के ल्याइदिनु र हौ?
ए, के बेबी? अनि आज भ्यालेन्टाइन विकको फर्स्ट डे।
म मात्र आए हुन्न र?
रोज डे होइन? हामी फर्स्ट भेट भएकै पार्कमा आऊ ल। बाई।
दाजु, छोड्नु न। हामी पनि ऐना हेर्छु।
अरे, के हो? आजकल त तँ त निकै ह्यान्डसम पो हुन थालिस् त, हँ? हुँदा हुँदा तेरो पनि लभ पऱ्यो क्या हो?
दाजु, जब तपाईँको साथीको हरबारको गर्लफ्रेन्ड हुन्छ, त यो भाइको जीवनभरिको एक हुँदैन?
ल।
अनि सुन्नु, फेरि हामीले तपाईँलाई हेरेर सिकेछु केटी पट्याउनलाई।
ल ल, भयो, छोड्दे यार। ओइ, एउटै पैँचो।
ए, कस्तो खाले दाजु छ यो?
कुनै दिन तिर्ला न।
ए दाजु, मायामा पनि काहीँ लोभ गरेर हुन्छ? कस्तो लोभी दाजु छ। म पनि जान्छु। ल हेर, रोज पनि घटाइदिएछ।
छ्या, कति हेरिरहेको? अघाएनौ?
अहँ, तिमी छौ नै त्यस्तै, जति हेऱ्यो उति हेरिरहँ लाग्ने।
धेरै मिठास बोल्नु पर्दैन। उही तिम्रो त बोली मात्र त हो नि, व्यवहारमा त देखिहाल्यो नि। रोज डेको दिन मेरो साथीको बोयफ्रेन्डहरूले उनीहरूलाई ठुलो ठुलो बुके दिन्छन्, अनि आफ्नोले चाहिँ जाबो एउटा रोज।
अब के तिमीलाई ठुलो र महँगो बुके दिनेको धेरै माया गरेको हुन्छ? फेरि तिम्रो साथीहरूको बिएफसँग मलाई कम्पेयर नगर ल। आफू चाहिँ भने यार, यो एउटा रोज ल्याउन पनि 10 गाउँ डुल्नुपर्छ। थाहा छ तिमीलाई मैले कति गिफ्ट पसल धाउनु पर्यो? हाम्रो फिलिङ्सको त कदरै छैन, खालि सन्केको छ, सन्केको छ यार।
तिमी सिरियस भएको?
अनि कुरा नै त्यस्तो गर्छ त अब के हुनु त?
मैले जस्ट जिस्केको पो त, जिस्केर भनिदिएको, यतिकै तिमीले के गर्छौ भनेर पो चेक गरेको त। रिसाइहाल्नुपर्छ?
साँच्चै?
अनि खाना खाएछ? हामीलाई आज बहुतै खुसी लागेछ। तिमीलाई जो भेटेछु, तिमीलाई देखेर वो स्वर्गको परीलाई सुद्धा सरम वरम लागेछ।
ओइ, अलि बिस्तारै बोल्न हौ। तेरो लभ पऱ्यो भन्दा तैँले के काठमाडौँ थर्की नै बोल्नुपर्छ यार।
दाजु, तपाईँ आफ्नो काम गर्नुहोस् न।
अरे?
हुन्छ। हामीलाई थाहा छ नि, भोलि प्रपोज डे छ, हामीलाई थाहा छ नि बेबी।
अरे नम्बर पनि बिजी छ।
हामीले तिम्रो लागि मेरो जान
हे अलि बिस्तारै बोल्न हौ, तेरो गर्लफ्रेन्ड बहिरी छ, मान्छेको यहाँ पारो पातेको बेला भेट्ला फेरि।
कस्तो। तपाईँ आफ्नो काम गर्नुहोस् न दाजु, कोनो बात छैन।
अलि बिस्तारै बोल।
तपाईँ आफ्नो काम गर्नुहोस्। त्यो हिरो छ नि, नाइ नभन्नु लौवाला, जीवन लुइटेल के।
के गरेको छ के फोन यो मान्छेले नि?
उसले के रे त्यो विज्ञापन प्राण मसलावाला, उसमा जो सब्जी बनाएको बास्ना सुँघेर मान्छेहरू जेलस हुन्छ नि, उसै गरी तिम्रो हाम्रो मायाको बात सुनेर यहाँ समाजलाई जलन भएछ।
कल वेटिङ।
हाँ हाँ हुन्छ, हाँ हुन्छ, हाँ हुन्छ, हाँ हुन्छ, खाना खाएर एकछिनमा कल गर। हाँ
के भन्नु अब? के भन्नु भन त? विश्वास त मैले मात्रै गरेको रहेछु नि तिमीलाई। मैले अहिले तिमीलाई कतिचोटि कल गरेँ थाहा छ? तीन तीनचोटि कल गरेँ, तीन तीनचोटि। पुरै नम्बर बिजी छ। ल ल भयो, सक सक छोडिदेऊ के भयो। अब म तिमीसँग कुनै रिलेसन राख्न चाहदिनँ के भयो, सक्यो। तिम्रो मेरो जे छ सक्यो। अब म तिमीलाई नो मोर ट्रस्ट क्या। कसरी ट्रस्ट हुन्छ, कसरी ट्रस्ट हुन्छ भन त? ट्रस्ट गर्ने कुनै रिजन देऊ न। अरे बाबा, मैले तिमीलाई रोज दिएको दिन एउटा मात्रै रोज दिएको होइन। आज हेर्दैछु पुरै एफबीमा तिम्रो पिक छ पुरै बुकेसँग, त्यो पनि फिलिङ लभ रे। यो सबै देखेर म तिमीलाई विश्वास गर्नु? भयो सक्यो, हाम्रो रिलेसन सक्यो। अब यहाँभन्दा उता सट्ट नबढाउ के भयो। ह्या
ह दाजु, ह भएछ के?
ए केही भएको छैन हौ यार, केही भएको छैन।
ह भाबीलाई ब्रेकमा हानिदिएको?
एकछिन चुप लाग्न
दाजु, आजकलको लभ स्टोरी नै यस्तै हो, मुखमा राम राम अनि बगलीमा।
छुरा, मलाई थाहा छ के भयो नभन के। अनि तँलाई थाहा छ भोलि कुन डे हो?
दाजु, हामीलाई सबै थाहा छ। लभ परेदेखि हामीले सबै गुगल उगल फेसबुक सेसबुकमा हेरेर फटाक्से खोजेछु। अब भोलि प्रपोज डे छ, उसके बाद चक्लेट डे, उसके बाद।
ए बाबा भयो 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 सक्यो, तेरो राम कहानी नसुना, मलाई थाहा पनि भयो, सक्यो ल सक्यो।
तिमी अझै रिसाइरहेको हो?
अनि रिसाउनु पर्ने कारण छ? अनि
तिमीलाई मेरो त्यति विश्वास नै छैन।
अब कसरी विश्वास गर्नु भन न? खुद मैले तिम्रो आफ्नो आँखाले देखिरहेको छु, अनि मैले तिमीलाई कसरी विश्वास गर्नु? ट्रस्ट गर्ने कुनै रिजन छ?
मैले दादाले दिएको बुकेसँग पिक अपलोड गर्न नि नपाउनु कति। फेरि हिजो जुनेसँग बोलिरहेको थिएँ, जे कुरामा पनि रिसाउनु पर्छ।
फेरि हेर न। अरे बाबा, तिमी अरूसँग हाँसेर बोलो भनेर मैले शङ्का गरेको हो त? कतै अरूसँग बोल्दा बोल्दै अरू के हुन्छ कि भनेर पो त। ओके बाबा, okay, I'm sorry, I'm sorry, sorry भने त। तिमी रिसाएको? This one is for you.
Wow, you are so sweet baby.
ह दाजु, आज तपाईँको भाबीलाई कोनो मिठाई विठाई खुवाउने प्लान छैन?
अब छ अलि बिस्तारै।
अलि राम्रो खालको मिठाई लिएर जानु होला। सुन्नु, हाम्रो चाहिँ प्लान छ, हामी चाहिँ जान्छु।
अब ल ल राम्रोसँग जा, ल ल बेस्ट अफ लक। ओके ल ल जा।
ल दाजु।
ओइ ओइ,
हजुर दाजु।
यहाँ तेरो मोबाइल छुटेछ।
साला यो लभ परेदेखि साला माथा सुद्धा राम्ररी काम गर्दैन।
यतिखेरसम्म त फोन गर्नुपर्ने हो न, अरू बेला त बिहानै गर्छ त हौ। अँ मैले तिम्रो फोनको वेट गरिरहेको थिएँ हौ।
Hello,
अनि आज त चक्लेट डे रहेछ नि, अनि हामी कहाँ भेट्ने?
हेलो। ए, तिमी कस्तो बच्चा जस्तो के।
बच्चा जस्तो के पैसा धेरै भएको हो? फेरि मलाई यो टेडी डे चक्लेट डे मन पर्दैन के। के हो, मलाई चक्लेट धेरै खुवाएर सुगर बनाउने मन छ हो?
फेरि प्रमिस डेमा तिमीले मलाई प्रमिस गरिराख्नु पर्दैन, मलाई तिम्रो पुरा विश्वास छ।
के हो जाने मन, कसको पुरा विश्वास लागेछ रे तिमीलाई? हामीले तिमीलाई यो मिठाई विठाई ल्याइदिएछ रे।
के हो यो?
यो दिलको रानी तिमीलाई हामीले मिठाईकै रानी ल्याइदिएछु रे। हेर मुटु सेपको छ। अरे दाजु, आज कोनो भावीलाई अँगालो मार्ने प्लान छैन?
के गर्छौ?
प्रोग्राम होला नि।
देखिस्।
आ दाजु, को छ वो हामी जान्दैन, तर भावीको आयु बडा लम्बा छ। बोल्नुस् बोल्नुस्।
हेलो, सुन त, मैले आज हप्ताको प्लानिङ हँ?
एउटा साथीको एक्सिडेन्ट भएर उसलाई कुर्न आएको छु।
ए, अनि म आउनुपर्छ?
ए, तिमी आइराख्नु पर्दैन। ओके बाबा, ओके, भ्यालेन्टाइन डेको दिन म जसरी पनि टाइम मिलाउँछु ल, बाई।
सक्यो फोन बल्ल? को हो त्यो फोनमा? हगडे किस्टेको दिन पनि भेट्न बोलाइरहेछ त। के अर्को बिएफ पनि छ तिम्रो?
अँ छ, तिमीलाई के चासो?
जिस्केको पो त, कहाँ रिसाइरह लाटी?
नचाहिँदो कुरा गरेपछि रिस मात्र होइन, के के उठ्छ उठ्छ।
जस्ट क्याजुअली सोधेको मात्र तिमीलाई। तिम्रो बोयफ्रेन्ड भएपछि त्यति सोध्ने हक पनि छैन मलाई।
ओके फाइन, त्यो मेरो साथी जुनी हो कि, सी सिङ्गल, सो भ्यालेन्टाइनमा जताततै कपाल देखेर बोर लाग्यो रे, भेट्न बोलाइरहेको छ।
अनि के हस्पिटलमा छ भन्नुपर्छ त?
नत्र त म जहाँ छु त्यहीँ आइपुग्छु। के तिमीलाई लाग्छ हाम्रो यस्तो रोमान्टिक माहौलमा कोही हाम्रो बिचमा कबाबमा हड्डी बनेको?
साँच्ची?
साँच्ची।
ठिकै छ नि त। आज हग डेको दिनमा गिभ अ स्विट हग।
ओइ, अनि आज चाहिँ जाँदैनस्?
नजाने दाजु।
ल, झन् आज चाहिँ जाँदैन भन्छ, झन् आज त ओइ किस डे हो के केटा, किस डे।
हा दाजु, नजिस्काउनु नि तपाईँ।
अरे यो त
मैले वो छोक्रीलाई ब्रेकअप दिइसकेँ।
हँ? अनि यस्तो ब्रेकअप डेट त प्राय 15 फेब्रुअरी हुन्छ होइन र?
भनेर साध्य छैन दाजु। वो लड्की छ न दाजु, डायन छ डायन, साला दिल पुरै टुक्राएर गएको छ।
ए हो र? अनि के भयो त त्यस्तो?
आ दाजु, यी नाम लिया शैतान हाजिर। एकैछिन है दाजु।
ल ल ल
अबे भुत्निके, कति फोन गरिरह, हामीले भनिसक्यो त फोन नगर भनेर। साला हिजो वो दिनभरि हामीलाई रस्तामा कुराएछ। हामी के ज्यादा कालो छ, कोनो फ्री मेकअप गर्न कुराएछ? साला ऊ गुलाब डेदेखि हिजोसम्म 15,000 खर्च भएछ, इन्क्लुडिङ रिचार्ज कार्ड। अब भनिहाल्यो नि बुझ्ने के, फोन रख, हामी केही सुन्दैन अब। तेरो मेरो सम्बन्ध टुट्यो अब बन्यो हामी ब्रेकअप ब्रेकअप, चल फोन रख साला।
ल हेर केटा, तँलाई एकदम एकदम पीडा भएको छ, मलाई थाहा छ। हिँड, आज यो पीडाको दबाई खानुपर्छ, एकदम कडक दबाई।
के छ दाजु वो कडक दबाई?
दारू नि साला दारू। ल हिँड, ल आइज है, ल छिटो हिँड।
हुन्छ दाजु, म अलिकति यो लुगा फेरेर आउँछु दाजु।
कति स्याहार भएको क्या, छोडेर
दाजु, वही छ हाम्रो गर्लफ्रेन्ड, साला अर्कै केटासँग हिँडिरहेछ रे। हट। अबे साले, एकै बोतल मात्र रितिएछ रे दाजु अहिलेसम्म। साला मेरोमा त ऊ 2072 के भुचाल से ज्यादा हल्लिएछ। अरे दाजु, दारूमा कोनो चप्पल वप्पल जुत्ता मोजा मिलाएछ के? बहुत कडा छ, बडी सिस्टम पुरै हल्लाएछ अरे।
अबे साले चुप चुप, साले कति बोल्छस्?
दाजु नरिसाउनु न, बस्नु न।
तेरो बडी सिस्टम बोल्दा हल्लिँदैन, घन्टा खाना ल्याङल्याङ गर्छस् साले, हल्लिनुको लागि पिएको होइन।
यो लिनुहोस् दाजु।
अझै एक बोतल दाजु।
दाजु, अरे ओ दाजु, हामीले सब बुझेछ, कोनो तपाईँको दिल किन हल्लिएछ मैले बुझेछु दाजु। दाजु, भावीसँग कोनो झगडा वगडा भएछ के?
छैन दाजु, कता हराउनु भयो?
भनेपछि भावीलाई कोनो दुसरा मरदसँग देख्नुभयो?
अरे दाजु, एक और बोतल ल्याउनुहोस् रे यहाँ टेबलमा। दाजु, को छ वो डायन जसले हजुर जस्तो कलियुगको कृष्णलाई सेन्टी फलाट बनाएछ?
तेरो मेरो एउटै हो।
के भन्छ हामी श्रीमान सम्धि? अरे दाजु, एक और बोतल थप्नुहोस्।
हल्ला नगरिकन खा केटाहरू।
ठिकै छ, त्यसले जे गरी सही गरी, जस्तालाई त्यस्तै भेडालाई त्यस्तै गरी, एकदम सही गरी के।
अनि दाजु, मलाई भन्नुहोस् न, त्यो गैर मरद को छ जसले भावीसँग त्यो प्रेमको लीला मचाउँदैछ? त्यही त्यो भटभटेवाला। अरे दाजु, एक और बोतल फेरि थप्नुहोस्।
हाई, आइसकेको तिमी?
आइसकेँ नि, यही आउने टाइम। फोन पनि उठाउनु छैन यार, कहाँ बिजी यस्तो साह्रो?
उफ, आउन पाछिन फेरि तिम्रो बकबक सुरु भयो है। होइन, आजकल के साह्रो शङ्कालु भएको के तिमी?
होइन, रिस उठिहाल्छ नि मान्छेलाई कुराएपछि।
म झन् मामुलाई झुट बोली बोली आएको छु, फेरि थाहा छ त तिमीलाई काठमाडौँको जाम।
ठिकै छ नि त, किन रिसाएको? अनि आज के साह्रो राम्रो भएर आएको के?
तिम्रो लागि त हो नि, फेरि अरूको अगाडि तिम्रो गर्लफ्रेन्ड चाहिँ के कम
अँ होला,
होला मात्र रे, त्यो पनि शङ्कालु नजरमा। झन् आफू चाहिँ मामुलाई छली छली आएको छु, ऊ चाहिँ भने खाली हात। अनि खोइ त मेरो गिफ्ट? कि शङ्का गर्नुको धुनमा त्यो नि बिर्स्यौ?
होइन के बिर्सेको?
ओ वाउ, खोइ हेरौँ।
अहिले किन चाहियो र? छुट्टिने बेला दियो न र तिम्रो सरप्राइजिङ गिफ्ट।
ओके,
बरु हाम्रो डिसिजन के भयो नि त्यो अस्तिको?
डिसिजन
फेरि हेर न, जानी जानी पनि नबुझे जस्तो नगर न हो।
होइन, के डिसिजन?
फेरि आजकलको जमानामा त it's casual यार, थाहा छ त तिमीलाई, it's common, केही हुँदै हुँदैन नि। तिमीले मलाई त्यति पनि ट्रस्ट गर्दैनौ।
ओके, सुन न, हामीले केही गलत त गरेनौँ नि है?
छैन, किन टेन्सन लिइरहेको? तिमीले मलाई त्यति पनि ट्रस्ट गर्दैनौ?
गर्छु।
बरु सुन न, अस्ति मैले तिमीलाई भ्यालेन्टाइनमा गिफ्ट भनेको थिएँ नि,
अँ, खोइ त मेरो गिफ्ट?
त्यो चाहिँ यिनीहरू नै हो।
डायन, हामी छ तिम्रो सरप्राइज गिफ्ट। लाने होइन अङ्गालो मारेर साथमा। म भन्छु दाजु, त्यो डायनलाई छ नि दाजु, पाप लाग्छ, आँसु लाग्छ दाजु तपाईँको यो हालत जो बनाएछ। दाजु, कोनो नम्बर छैन तपाईँको त्यो साथीको, त्यो भटभटेवालाको?
छ
फोन लगाइहाल्नुहोस् न दाजु, छिटो लगाइहाल्नुहोस्, एक कुरा क्लियर गर्नु छ। त्यसलाई पनि बोलाउनुहोस्।
लगाउँदैछु, हल्ला नगर न हौ,
अरे दाजु, कति बोतल बाँकी छ दारुको? ऊ सब हाम्रो तर्फबाट रिजर्भमा राखिदिनुहोस्।
एकछिन चुप।
दाजु छिटो गर्नुहोस् फोन, हामी यहाँ।
हेलो, त कहाँ छस्? यहाँ छिटो मलाई भेट्न आइज त।
दाजु तपाईँ छिटो आउनुहोस्, एकदम इमर्जेन्सी छ।
दाजु आउँछ अरे त्यो।
कता हरायो? आउँदैन क्या हो त साले?
साले भूत निके। तपाईँको साथी पनि ऊ डायन जस्तै दोगेबाज निक्लिएछ दाजु। अहिलेसम्म आउँदैन त।
ओइ सागर, के छ?
ए आइस, म देखेको छु, बस बस।
ठिकै छस्? अनि के को सेलिब्रेसन?
ब्रेकअप जो गरेछ।
दाजु एउटा बोतल अझै।
अनि इमर्जेन्सी छ भन्दै थिइस् त?
दाजु तपाईँ पहिला यो फट्याक्से ठाडो गर्दन दिनुहोस्, मन बहुतै कडक बनाउँछ यसले। हामी श्रीमान, हामी तपाईँको बोयफ्रेन्ड सम्झी, बुझ्नुभयो?
मैले त त्यसलाई कति ट्रस्ट गर्थेँ, साला त्यो त पात रहेछ पात। साला अर्काको फिलिङसँग यसरी खेल्ने हो?
मलाई त त्यसले हेर केटा हो, जे गरी
दाजु तपाईँ चुप लाग्नुहोस्। श्रीमान तपाईँ आफै भन्नुहोस्, हामी के सधैँ यसरी देवदास बनेर बस्ने? भन्नुहोस् दाजु।
मलाई अरू कुरा थाहा छैन हेर।
साले भूत निके कति बडबडाइरहेछ, जे गरी सही गरी यही भन्न खोजिरहेछ होइन? दाजु हामी सबै बुझेछ। श्रीमान
हजुर,
यो पिउनु भएको छ, मन बहुत कडक बनाउँछ।
छ छ छ।
हामी के सधैँ यसरी उता छोडिदिनुहोस् न, यता हेर्नुहोस् मलाई।
भनौँ।
हामी के सधैँ ऊ के भन्छ धोका खायोवाला बोका बनेर बस्ने?
नबस्ने नबस्ने, तर के चाहिँ गर्ने भाइ?
ये बात छ अरे दाजु, ऊ के भन्छ? अरे रिभन्स लिनुपर्छ दाजु, रिभन्स। हामीले उसँग रिभन्स लिनुपर्छ।